मान्छेको मन त हो, जता लग्यो त्यतै जान्छ भन्छन्। तर खै त मेरो मन तिमीबाट टाढा जानै मान्दैन। देख्दा नै कति आनन्द आएको होला है मासु। के छ यो मासु भन्ने चिजमा? उमङ्ग ल्याउँछ मनमा, जसरी नारीलाई ल्याउँछ तिजमा। जति खाँदा पनि नमिठो नहुने यही हो, सबैका लागि प्रिय र चाहिने यही हो। आज यदि तरकारी मासु हो भन्ने थाहा भयो भने नपाक्दै थाल कचौरा लिएर अघि बस्ने। त्यो मान्छे पनि त्यहाँ देखिन्छ जो अरू बेला भान्सामा नबस्ने। जे जस्तो अवस्थामा पनि साथमा मासु हुन्छ। केही खुसीको काम भयो मासु खाम, या केही काममा सफलता मिल्यो मासु खाम। अरू त अरू आज धेरै टेन्सन छ, के गर्ने, मासु खाम। हरेक अवस्थाको औषधि मासु बनिदिन्छ। उराठ लाग्ने मस्तिष्कलाई पनि जोसको खानी बनिदिन्छ। सुगन्धले नै लट्ठ बनाउने गर्छ। बास्ना थाहा पाउन साथ मन प्रफुल्ल हुने गर्छ। त्यो नाटक पार्न पनि कति मजा आउँछ है। खान्न खान्न भन्दा भन्दै पनि यदि मासु थपियो भने त भित्रभित्रै स्वर्ग देखिन्छ है। थाहा छ एउटा अचम्मको कुरा, अरू तरकारीमा जुठो पर्यो भने त्यो चल्दैन अरे, तर मासु, यदि तरकारीमा मासु छ भने जुठो त के, भुइँमा खस्यो भने पनि पाप लाग्दैन अरे। कतै पाहुना पर्न गइयो भने मन मस्तिष्क नयन सबैले उनलाई खोज्छ। उनको आगमनले नै यी नयन र मनले हर्ष पाउने गर्छ। भन्न त भन्छन्, हे मासु मात्रै खाएर हुन्छ र, तर त्यही मान्छे मासु खान पाए त राम्रो हुन्थ्यो भनिरहेको हुन्छ। कसरी प्रेम लगाउने हो सागसब्जीसँग मात्र, मेरो मन त भाग्न मान्दैन तिमीबाट। शाकाहारीहरूले कसरी रोक्न सकेको होला? मासु बिना जीवन कसरी चल्छ होला? एक बारको त छ जीवन, यो जीवन पनि मासु बिना जियो भने के जियो? यदि मासु नै खाइएन भने जीवनमा अरू के नै खाइयो? मानिस कसरी मासु बिना जीवनभर बस्न सक्छन्? आफू त एक हप्ता बिरियो भने पनि शरीरका तन्तु तन्तुले खोज्न थाल्छन्। खै के अचम्मको लत बस्यो तिमीसँग, यति धेरै प्रगाढ सम्बन्ध बस्यो तिमीसँग। तिमी बिनाको जीवन अब कसरी कल्पना गर्नु? तिमीसँगको त्यो प्रेम अब कोसँग लगाउनु? जस्तो परिस्थितिमा पनि तिमी मेरो साथ छौ मासु। धेरै त के भन्नु, तर तिमी मेरो सास हौ।